साताको पहिलो दिन आइतबार करिब 16 अङ्कले बढेको शेयर बजारमा सोमबार पनि वृद्धि देखिएको छ। सोमबार 18.26 अङ्कले बढ्दै शेयर बजार परिसूचक नेप्से 1200.69 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भयो। सोमबारको बजार 1.54 प्रतिशतले बढ्दा परिसूचक 1200.69 अङ्कको बिन्दुमा पुगेको हो। सोमबार 178 कम्पनीका 26,83,610 किता सेयर किनबेच हुँदा करिब 84 करोड 25 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार शेयर बजारमा ट्रेडिङ समूह 12.26 अङ्कले घटेको छ। त्यसैगरी ब्याङ्किङ समूह 25.86, होटल समूह 2.98, विकास ब्याङ्क समूह 13.17, जलविद्युत समूह 0.14, वित्त समूह 1.49, निर्जीवन बीमा समूह 0.79, उत्पादनमूलक समूह 4.45, अन्य समूह 3.56, लघुवित्त समूह 33.98, जीवन बीमा समूह 12.13 र म्युचुअल फन्ड 0.15 प्रतिशतले बढेको छ। सोमबार वमी लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै अर्थात् 9.93 प्रतिशतले कमाएका छन्। नेको इन्सुरेन्स कम्पनीका लगानीकर्ताले भने सोमबारको बजारमा सबैभन्दा धेरै अर्थात् 4.94 प्रतिशतले गुमाएका छन्। त्यसैगरी सोमबार सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्कको करिब 8 करोड 46 लाख रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ।